छानामाथि मेवा फलेको पनि छ लटरम्मै।
टुरहरू नगरेको पनि धेरै दिन भयो, धेरै महिना भयो। टुर गऱ्यो भने त त्यही लङ टुरै गर्नु पर्यो।
पिस पनि हेरिदिनुहोस् यता।
हामी त के त्यो
केटाहरू भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो नि। प्रशान्त सरको चाहिँ के छ विचार? माथि चाहिँ हेर्दा चटक्क देखिरहेको छ होइन, अब मुनि हेर्नु चाहिँ चप्पलमा। ल यहाँ चाहिँ बन्दकोपीको सब्जी बनाउँदैछु। एकजनालाई कति बनाउनु है, अब यो यति सब्जीले त मलाई 12 बजीसम्म मजाले पुग्छ क्या। म चाहिँ तावा बसाइरहेको छु रोटी बनाउने। ल बिहानी बिहानीको रोटी बेला हुँदैछ, तर जुन जस्तो गोलो चाहिँ हुँदैन है। मैले बनाएको रोटी चाहिँ पातला चाहिँ पातला मनपर्छ रोटी चाहिँ। अझ यहाँनिर दुई डल्ला छ, यहाँ यति बनाइसकेँ। यहाँनिर टक्क लगाएर सेक्दैछु रोटी। पहिला यसरी मलाई रोटी बनाउनु आउँथेन है, तर जब एक्लै यसरी बस्नु पऱ्यो नि घरमा, सो समय परिस्थिति बिस्तारै बिस्तारै सिकाउँदै लगेँ क्या। ल रोटी पनि रेडी भयो। हाम्रो यहाँ टेलर सरले लुगा सिलाउँदैछ बिहान बिहान। कहाँ जानुभएको बिहानै साग एक बुटा बोकेर?
पर जेठी बुहारी भएकोमा कहाँ जानु, दुध पनि दुध
यो चाहिँ के हो दुईवटा बोतलको? दुध हाल्ने कि अर्को हाल्ने हो?
होइन नि, अर्को त छैन।
ए अर्को छोड्नु भयो नि है आमाले अर्को छोड्नु भयो होइन, कोही कोही बेला हुन्छ आमा।
पैसा दिनु नि पैसा, कोही कोही बेला खान्छु नि।
तल्लोपट्टि पनि छ, यहाँ माथिल्लोपट्टि नि छानामाथि मेवा फलेको पनि छ लटरम्मै। ल यो कञ्चनजङ्घाको दृश्य चाहिँ हाम्रो गाउँको जहाँबाट पनि देख्छ। ल म चाहिँ स्कुल जाँदैछु। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज पनि त्यही सधैँ चाहिँ गाउँघरको कथा लिएर आएको छु। सो अहिले घडी चाहिँ म स्कुल जाँदैछु। अनि भन्नुपर्दा यहाँ स्कुलमा मैले पढाएको पनि भयो करिब 19 वर्ष जस्तो भयो। र मसँगै घुम्ने डुल्ने है साथीभाइहरू सबै कहाँ कहाँ पुगे, उन्नति गरे। सो आफू चाहिँ यसरी उकालो चढ्दै ओह्रालो झर्दै आफू चाहिँ बुढो हुने रहेछ। ल यहाँ प्रशान्त सरको चाहिँ के छ विचार?
विचार के एउटा उयो त हो, दिनुपर्छ, उसले के रेस्पोन्स दिन्छ हो, त्यो कुरो चाहिँ हो नि त।
ल यता चाहिँ हाम्रो हेडमास्टर हुनुहुन्छ अरुण सर।
अब यसले कुनै पनि यहाँनिर दिनु सक्दैन र पनि एउटा एज अ टिचरको हैसियतले उसको पनि छ यताउता सरसल्लाह दिने। तिमीहरू झन् उयो नि एउटा यङ जेनेरेसन, अब सिधै भनिदिनु, अहिले हामी बोलेर तिम्रो 2G को भन्छ, तिम्रो 5G को, त्यस्तो छ।
यता मिस पनि हेरिदिनुहोस् यता।
हामी त के त्यो 2G को गेम्स भनेको चाहिँ लटाएर जाने त भन्छ नि।
ल हाम्रो चाहिँ यहाँ 14 नोभेम्बरको यो जुन चाहिँ चिल्ड्रेन्स डेको सल्लाह हुँदैछ।
त्यस्तो हो।
कहाँ प्रशान्त सर उठिहालेको? प्रशान्त सरको जिम्मेवारी के छ
5 hours later.
हो र? लु त सुनिदिउँ त
अहिले हुँदैन,
अलिकति, मुखडा मात्रै, मुखडा मात्रै, टुप्पो मात्रै, टुप्पो मात्रै,
अहिले हुँदैन, अहिले हुँदैन। हजुर हजुर।
धुन मात्रै। लु त धुन मात्रै।
बालपनको आँगन त्यागेर खोला नाला काटेर जानु पर्यो नौले घरको सङ्घार।
लु यति नै।
यस्तो राम्रो स्वर छ, राजेश पाल राईको जस्तै छ। लु त राजेश हमालको सुनिदिनु त एउटा डायलग।
स्वरै नभएको बेलामा
लु न, लु त राजेश हमालको डायलग लु।
हेर्का थियो यो हात मजदुरको मेहनतको हो, त्यो अर्काको खुन पसिना खाने हात होइन।
मेहनत चाहिँ मेहनत हो, तर मेहनतै गर्छ होइन। ल फेरि अर्को एउटा सुनिदिउँ।
यतिको भयो सकिन
यो साह्रो मनपर्छ त्यो गीत एउटा, यो मन बरालिन्छ है भन्ने चाहिँ।
हुँदैन।
ल यता चाहिँ हाम्रो गाउँको यहाँ सुधीर राम्रो ट्यालेन्टेड मान्छे छ। अलिअलि बेला बेलामा चाहिँ पिउँछ र मात्रै, बेला बेला मात्रै पिउँछ, कोही कोही बेला मात्रै, सधैँ होइन होइन। अरू बेला त अलिकति साधु भएको बेलामा त त्यो गन्ध सुँग्दा नै रिसिन्छ नि होइन। बेला बेलामा पिउने मान्छे हो, सधैँ पिउँदैन। ल साइला दाजुले टक्क लाएर कितली उमाले कितलीमा पानी बसालेको थियो, उम्लेर टक्क राख्यो। अहिले एक्लै छ, अनि दिदी चाहिँ 10 माइलतिर लाग्यो। ल यो चाहिँ नेक्स्ट मर्निङ हो। म चाहिँ कफी पिउँदैछु यहाँ साइला दाजुको भान्साघरमा। त्यो साइला दाजुले बिहानै यहाँ चाहिँ चुल्हा जलाउँछ नि त, सो टक्क लाएर साइला दाजु पनि मजाले टोपी सोपी लाएर ज्याकेट स्याकेट लाएर जाडोमा आगो ताप्दैछ। म पनि टोपी सोपी लाएर जाडोमा आगो ताप्दैछु। जाडो छ पुरा है। ल ल आज पनि दिन चाहिँ दामी उग्रेको छ है। ल ल ल अस्ति सिलगढीमा किनेको यो सनग्लासले कस्तो देखिरहेछ, सुहायो कि सुहाएन? सायद सुहायो होला। र माथि चाहिँ हेर्दा चटक्क देखिरहेछ होइन, अब मुनि हेर्नु चाहिँ चप्पलमा। सो भ्लगिङ गर्दा त माथि मात्रै देखाउनुपर्छ, फेस मात्रै देखाउनु पऱ्यो होइन। फेरि म यहीँ पर जाँदैछु, ग्लेनबर्न फाटक लाइन जाँदैछु एउटा जरुरी काम लिएर। ल सो हिजो चाहिँ हाम्रो स्टाफको सानो मिटिङ थियो नि स्कुलमा, चिल्ड्रेन्स डेको। सो स्कुलबाट घरमा आएर है घरमै बित्यो, आज पनि आधा दिन त घरमै बित्यो। सो अब चाहिँ म पर ग्लेनबर्न फाटक लाइन जाँदैछु, एउटा इमर्जेन्सी काम आइपरेकोले गर्दा चाहिँ। ल यति बेलाको जुन चाहिँ यो समय हुन्छ नि, यो समय चाहिँ मलाई ओभर मनपर्छ क्या। घाम पनि त्यति चर्को हुँदैन अनि मिठो घाम लाग्छ, दिन पनि खुलेको हुन्छ। ल म चाहिँ ग्राउन्ड आइपुगेँ। सो यहाँबाट हेर्नुहोस् नाम्ची चाहिँ त्यहीँ पर देख्छ, साउथ सिक्किमको चारधाम, नाम्ची, सान्दुप्चे, कञ्चनजङ्घा नि यहाँ ग्राउन्डबाट बब्बाल देख्छ, तर आज कुहिरोले ढाकेको रहेछ। ल बाइक चाहिँ धुनु पनि पाएको छैन, त्यत्तिकै छोपिरहेछ, मैला न मैला भइरहेछ।
टुरहरू नगरेको पनि धेरै दिन भयो, धेरै महिना भयो। धेरै जसो जग्गा नै त म घुमिसकेको छु हाम्रो पहाडमा पनि होइन। अब टुर गऱ्यो भने त त्यही लङ टुरै गर्नु पर्यो, अनि लङ टुर फेरि एक दुई दिनको ट्रिपमा सक्दैन लङ टुर गर्नु, हप्ता दिन लाग्छ, 10-15 दिन लाग्छ। त्यसको लागि त विकेन्डमै गर्नुपर्छ नि त टुरहरू। सो त्यसैले गर्दा चाहिँ अब चाहिँ विन्टर भ्याकेसन हुँदैछ, स्कुल छुट्टीहरू हुँदैछ, त्यति बेला चाहिँ टुरहरू चाहिँ एकदम बब्बाल गर्ने हो। अनि कतिजना अब राइडर्स बाइकर्स दाजुभाइहरूलाई अहिले मेरो भ्लगहरू अलिकति बोरिङ लाग्दै होला, किनकि धेरै जसो नै म भिलेज भ्लगहरू बनाउँदैछु। ल म ग्लेनबर्न फाटकको ठ्याक्क मुनिबाट आइपुगेँ त। यहाँ पनि बाटो चाहिँ यो टर्निङमै यो अलपत्र ओसाएको अल्लल्लै उगिएछ। यहाँ मेरो ग्लेनबर्नमा चाहिँ विशेष गरेर भन्नुपर्दा चाहिँ ब्याङ्कमा काम छ हौ, लेनदेनको काम छ अलिकति। बाइक त यतै राखौँ होला।
ल यो चाहिँ हो हाम्रो गाउँको ग्लेनबर्न फाटक है। सो यहाँबाट स्ट्रेट गयो भने चाहिँ तपाईँको यता टी फ्याक्ट्रीहरू छ अनि साइबको बङ्गलोहरू छ। अनि यहाँबाट ओह्रालो गयो भने चाहिँ 8 नम्बर सिकारधुरा भनेर यहाँबाट बदमताम पनि जान्छ है। त्यहाँ माथि चाहिँ दार्जिलिङ टाउन, यहाँबाट स्ट्रेट चाहिँ दार्जिलिङ। दार्जिलिङ चाहिँ यहाँबाट 28 किलोमिटरको डिस्टेन्समा छ। अनि कालिम्पोङ भन्नुपर्दा 44 किलोमिटर।
ल म आइपुगेँ ग्लेनबर्न फाटक। सो बजार जाने गाडीहरू चाहिँ यहाँनिर स्ट्यान्ड छ, मोटर स्ट्यान्ड चाहिँ यहाँनिर हो क्या। पहिला यस्तो थियो नि यो ठाउँ, तर अहिले निकै एडभान्स र डेभलप हुँदै जाँदैछ हाम्रो ग्लेनबर्न पनि। यहाँनिर टक्क लारी टाइल्सहरू मजाले ओछ्याएर ओछ्याएको छ। ल अब चाहिँ त्यो ब्याङ्कमा सानो काम छ कारोबारको। यता हो भाइ ब्याङ्क, यो क्यास ल्याएको छु कि, यो जिपे हुन्छ है? कति काटिन्छ? जस्तै 1000को 1000 गऱ्यो भने चाहिँ
1000को 10 रुपियाँ 20 रुपियाँ हेरी हेरी।
ए भनेपछि 11,000 हुन्छ है। ल त्यसो 11,000 ए गर्न त भाइ 11,000। 110 रुपियाँ दिनु पऱ्यो नि मैले। ल मलाई थाहा थिएन नि यहाँनिर सबै उयो पनि हुन्छ भनेर क्या, मनी ट्रान्सफरहरू सबै हुन्छ है सबै ब्याङ्कतिर? सबै ब्याङ्कतिर? ए राम्रो नि। ल त्यसो ल thank you भाइ। ए कसको हो तिम्रो फोन होइन र? ए म त हालिसकेको छु नि अघि नै, बिर्सेछु। ल शर्मन जोजोको यो बिल्डिङबाट चाहिँ हाम्रो गाउँ यति मजाको देख्छ कि। ल हेर्नुहोस् है हाम्रो गाउँ बुढा गाउँ है। ल यहाँ तल देख्दा बाक्लो गाउँ चाहिँ हो, बडा गाउँ, बुढो गाउँ भन्थ्यो पहिला हामीले, तर अहिले चाहिँ बडा गाउँ, ज्यादा बाक्लो गाउँ भएकोले है। पारितिर त्यो साउथ सिक्किमको ल्यान्डस्केप माउन्टेन, अनि हाम्रो गाउँ चाहिँ त्यहाँ पल्लो डाँडामा भएको थियो, कलरफुल छानोहरू भएको चाहिँ हाम्रो गाउँ ग्राउन्ड। ल मेरो काम बनियो। सो पहिला तपाईँको आजभन्दा लगभग 30 वर्ष अगाडि होला, 1995 या 96तिर यहाँनिर दुईवटा दोकान मात्रै थियो है। यहाँ पल्लोपट्टि दिपेदन मामाको अनि यहाँ हाम्रो शर्मान जोजोको आप्पाको। सो अहिले त हेर्नुहोस् न, हो 2025मा त पुरै बिल्डिङहरू, दोकानहरू, अनि साथै यहाँनिर पर एटिएमको व्यवस्था नै गरेको थिएँ हाम्रो जोजोहरूले। सो एटिएम चाहिँ अहिले निकालेर फेरि अलिक पछि फेरि एटिएम राख्ने अरे। अनि यहाँनिर ब्याङ्कको नि सुविधा छ। सो धेरै कुरोको यहाँनिर सहजीकरण भएर गएको छ क्या। यो चाहिँ हो हाम्रो ग्लेनबर्नको फाटक लाइन। ल यहाँ टक्क लगाएर लुगाहरू पनि छ, लुगाहरू पनि बेच्छ, भाँडा बर्तनहरूदेखि लिएर डल्लै बेच्छ। बिस्तारै बिस्तारै डेभलप हुँदै जाँदैछ अनि स्थानीयको लागि चाहिँ एकदम सहज सहज भएर जाँदैछ धेरैवटा कुरा। ल यहाँ सानो क्यान्टिन पनि, टी स्टल पनि छ। भोक लागेको जस्तो भयो के? आलु छ भाइ? आलु भुजा छ? आलु भुजा खाइदिउँ होला। ल यहाँ हाम्रो भाइको नाम के भयो बिर्सिहाल्छु म, रोशन भाइको।
रोशन।
ल आलु भुजा खाइदिउँ त भाइ। अब चाहिँ आलु भुजा खाने, भोक लागेको जस्तो पनि भयो। 12:30 1 बजी होला सायद। आलु भुजा चाहिँ लगभग खाइसकेँ। यतिको मिठै बनाउँदो रहेछ भाइले आलु भुजा नि।
हुन्छ, समोसा मोमो मोमो टेस्ट गर्नु न अन्त।
मोमो देऊ त, टेस्ट गरौँ त, सिङ्गल देऊ त पहिला। मोमो हाल्न नि। ल मोमो टेस्ट गरौँ है फेरि।
हेलो हेलो हेलो।
मिठै रहेछ यतिको। बिहान चाहिँ कति बजी खोल्छौ भाइ?
हजुर, बिहान म त ढिलो हुन्छ, 8 बजीतिर।
बिहान काठकुटहरू सबै कति बजी 10 बजी सक्छौ? खिमाहरू सबै बनाएर कति बजी रेडी हुन्छ सबै आइटमहरू?
हजुर, त्यहाँदेखि स्टार्ट 11 बजी।
11 बजी। दामी दामी, केटाहरू भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो नि। गाउँठाउँ गर्नेलाई यहीँ छ क्या, गाउँठाउँमै छ। ल रोशन भाइ,
हुन्छ।
ल आलु भुजा नि खाइयो, मोमो पनि खाइयो। अब चाहिँ घरतर्फ लागौँ, काम पनि बनियो। सो ट्रान्जेक्सनको कामहरू, मनी ट्रान्सफरको कामहरू यहाँ ग्लेनबर्न फाटकमा हुन्छ क्या, त्यसको लागि बजार जानु पर्दैन। यतिको चाहिँ भएको छ हाम्रो ग्लेनबर्न चाहिँ। हजुर हजुर लागेँ।
जाने ओके भयो।
हजुर हुन्छ दा, हजुर भयो काम। ल ल अब चाहिँ लागौँ घरतर्फ। ल घाम लागेको हेर्नुहोस् न, तर यो समयको घाम चाहिँ त्यो पोल्ने घाम चाहिँ हुँदैन क्या।
ल म फाटक लाइनबाट सिधै यहाँ घरमा आइपुगेँ। सो आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो नराम्रो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। अनि पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा राख हाइप बटन प्रेस गरेर चाहिँ पोइन्ट दिनु चाहिँ नबिर्सनु होला। अनि तपाईँले हाइप बटन प्रेस गरेर पोइन्ट दियो भने चाहिँ तपाईँको पैसाहरू काटिँदैन, तर च्यानललाई अझै नयाँ नयाँ भ्युवर्सलाई फरवर्ड गरिदिन्छ युट्युबले। सो अलिकति रिच बढ्ने चान्सेस हुन्छ नि त। लौ त आजलाई यतिमै, अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।